नमस्कार साथीहरू, सबैजना सन्चै हुनुहुन्छ है? ल, आज म तपाईहरु सामु एउटा नयाँ भिडियो लिएर फेरि आइपुगिसकेको छु। सबैजनालाई मेरो क्लासमा स्वागत छ है त साथीहरू। आलस, नेपालीमा चाहिँ आलस भनिन्छ, इंग्लिशमा चाहिँ यसलाई फ्ल्याक्सिड भनेर भनिन्छ। कतिजनाले आलसको बारेमा सुन्नु भएको छ र कतिजनाले खानु भएको छ, कतिजनाले खानु भएको छैन। यो खाँदाखेरि तपाईहरुलाई कुनै असर भयो कि हैन, अथवा फाइदा चाहिँ के भयो, तपाईहरुले चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ, जसले गर्दा अरूले पनि त्यसबाट केही न केही शिक्षा पाउने चाहिँ मौका मिल्नेछ है त साथीहरू। अब यसलाई नेपालीमा आलस भनिन्छ हैन, तर पनि ल्याङ्ग्वेज अनुसार आफ्नो भाषा अनुसार चाहिँ डिफ्रेन्ट यसको नाम होला। तपाईहरुलाई त्यही कन्फ्युजन नहोस् भनेर मैले यहाँ फिगर पनि राखिदिएको छु साथीहरू। अनि फिगर चाहिँ मैले सिड गेडा पनि राखेको छु र पेस्ट बनाएको पाउडर पनि राखेको छु है त साथीहरू। अब यो सिड देख्ने बित्तिकै खानेहरूले त चिनिहाल्नुहुन्छ, अब देख्दै नदेखेको खाँदै नखाएकोलाई चाहिँ अलिकति गाह्रो पर्छ हैन। तर पनि मैले अब देख्दै नदेखेको खाँदै नखाएकोहरूलाई पनि सजिलो होस् भन्नको लागि नै मैले यो भिडियो बनाउँदैछु साथीहरू है। अब यो आलस चाहिँ एकदमै उपयोगी छ हाम्रो शरीरको लागि हैन, र आजकल यो धेरै मानिसहरूले चाहिँ आलसको प्रयोग गरिराख्नु भएको छ हैन। यो आलसले हामीलाई धेरै फाइदा गर्छ र त्यो भएको कारणले गर्दा अब यसको फाइदा के होला, यो कसले खाने कसले नखाने हैन, कसले चाहिँ खानु हुँदैन, यसको बेफाइदाहरू के होलान् भन्ने कुरा चाहिँ मैले आफूले जानेको र मैले आफूले भोगेको कुराहरू चाहिँ म तपाईहरुलाई सेयर गर्न जाँदैछु साथीहरू है त। र अब अघि नै मैले भने हैन, कसले खाने कसले नखाने र कसरी खाने भन्ने बारेमा चाहिँ आज हामी छलफल गर्छौँ भन्ने कुरा भने मैले। अब आलस कसले खाने होला त साथीहरू? प्रेसरको बिरामीले पनि खान मिल्छ, सुगरका बिरामीले नि खान मिल्छ, कोलेस्ट्रोलका बिरामीले नि खान मिल्छ र टिजी ट्राइग्लाइसेराइड बढेकाहरूले पनि खान मिल्छ र अरू जो कोहीले पनि खान सक्दछन् है साथीहरू। तर कसै कसैलाई चाहिँ यो अलिकति खान हुँदैन। अब कसले चाहिँ नखाने रहेछन् त हेरौँ है त। कसले नखाने भन्दाखेरि चाहिँ थाइरोइडको बिरामीले चाहिँ यो खान मिल्दैन भनेर भनिएको छ, किनभने यसमा साइनोजेनिक ग्लाइकोसाइड भन्ने तत्त्व रहेको हुन्छ। यसले के गर्छ त भन्दा हाम्रो जुन थाइरोइड फङ्सनमा इन्टरफियर गर्छ र थाइरोइडबाट निक्लिने हर्मोनहरूमा अप डाउन हुने भएको कारणले गर्दा यो थाइरोइडको बिरामीले चाहिँ नखाँदा बेटर हुन्छ भनेर भनिएको छ साथीहरू है। यहाँ मैले फिगर पनि देखाएको छु। गर्भवती महिलाले पनि सकेसम्म नखाने, खानै परेको खण्डमा सम्बन्धित चिकित्सकसँग सल्लाह लिएर मात्रै खाने भनेर भनिएको छ साथीहरू। अनि एलर्जी भएका बिरामीहरूले पनि यो खानु भएन हैन। पहिला खाँदा एलर्जी भएको छ भने अब चाहिँ उहाँहरूले चाहिँ यो फ्ल्याक्सिड चाहिँ खानु भएन है त साथीहरू। अनि यो हामीले आलस खाएपछि हामीलाई पेट डम्म भएको जस्तो, पेट फुलेको जस्तो महसुस भयो भने पनि आलस चाहिँ नखाँदा नै राम्रो हुन्छ साथीहरू है। अब यो कति मात्रामा खाने भन्ने कुरा पनि हेरौँ हैन। सुरुमा तपाईँले भर्खर सुरु गर्न लाग्नु भएको छ, स्टार्ट गर्नु लाग्नु भएको छ, त्योभन्दा पहिला तपाईँले कहिले पनि खानु भएको छैन भने सुरुमा तपाईँले कसरी सुरु गर्नुहोस् भन्दा हाफ चिया चम्चा चाहिँ 7 दिनको लागि खानुहोस् हैन। मैले यहाँ चिया चम्चा पनि देखाइदिएको छु हैन। अनि त्यस पछाडि हाफ चिया चम्चा चाहिँ बिहान र बेलुका खानुहोस्। सुरुको हप्ता चाहिँ तपाईँले हाफ चिया चम्चा बिहान अथवा बेलुका मात्रै खानुहोस्। त्यस पछाडि चाहिँ हामीले हाफ चिया चम्चा बिहान र बेलुका अर्को एक हप्ता खाने र बढीमा चाहिँ कतिसम्म खान सकिन्छ भने 2 टेबल स्पुनसम्म मात्रै खान सकिन्छ, त्योभन्दा बेसी चाहिँ नखाने साथीहरू। मैले यहाँ टेबल स्पुन पनि फिगरमा देखाएको छु, हजुरहरूलाई कन्फ्युजन नहोस् भन्नको लागि हैन। टी स्पुन कत्रो हुन्छ, टेबल स्पुन कत्रो हुन्छ भन्ने कुरा चाहिँ मैले देखाएको छु। बढी खाँदाखेरि चाहिँ भनिन्छ नि हैन, अमृत पनि धेरै खायो भने विष हुन्छ अरे साथीहरू। हामीले चाहिँ मात्रा मिलाएर खान जानेको खण्डमा त्यसले हामीलाई फाइदा दिन्छ र मात्रा मिलाएर नखाएको खण्डमा त्यसले हामीलाई बेफाइदा पनि गर्न सक्छ है त साथीहरू। अब यसमा के के कुराहरू रहेको हुन्छ, यो बहुउपयोगी भनेर मैले भनेको थिएँ हैन। यसमा के रहेको हुन्छ हेरौँ है त साथीहरू। ओमेगा 3 फ्याटी एसिड भन्ने चाहिँ यसमा पाइन्छ। यो चाहिँ एकदमै हाम्रो शरीरको लागि यो इसेन्सियल न्युट्रिएन्ट हो। अनि यसले चाहिँ के गर्छ त भन्दा हामीलाई हाम्रो ब्रेन डेभलपमेन्टको लागि हैन, हाम्रो चाहिँ इम्युनिटीलाई मेन्टेन गर्नको लागि पनि हामीलाई चाहिँ यो ओमेगा 3 फ्याटी एसिड चाहिँ चाहिन्छ साथीहरू। अनि यसमा लिग्नान भन्ने तत्त्व रहेको हुन्छ।
यसले के गर्छ भन्दा यसले चाहिँ heart disease, menopausal symptom, osteoporosis र ब्रेस्ट क्यान्सरलाई चाहिँ मिनिमाइज गर्छ साथीहरू। अनि यसमा फाइबर पनि रहेको हुन्छ हैन। सो र यसमा फाइबर चाहिँ 60 to 80% soluble fiber हुन्छ, 20 to 40% चाहिँ इन्सोलुबल फाइबर हुन्छ। अब यो इन्सोलुबल फाइबरले चाहिँ के गर्छ त भन्दा हाम्रो स्टुलको बल्क बनाउनको लागि चाहिँ यसले सहयोग गरेको हुन्छ, जसले गर्दा कन्स्टिपेसनलाई प्रिभेन्ट गर्ने भयो साथीहरू। अब मैले यहाँ अर्को फिगर पनि एउटा देखाएको छु हैन। यसमा चाहिँ 1 टेबल स्पुनमा कति के के चिजहरू रहेको हुन्छ भनेर चाहिँ मैले देखाउन खोजेको छु। यसमा 55 क्यालोरी हुने रहेछ, अनि 3 ग्राम चाहिँ कार्बोहाइड्रेट हुने रहेछ, 4.3 ग्राम चाहिँ फ्याट हुने रहेछ, 1.9 ग्राम चाहिँ प्रोटिन हुँदो रहेछ र 2.8 ग्राम चाहिँ फाइबर रहेको हुन्छ है त साथीहरू। अनि अब यो खाने तरिका पनि अलिकति थाहा पाउन पायो भने चाहिँ राम्रो हुन्छ हैन। कसरी खाने भन्ने कुरामा सबभन्दा पहिला चाहिँ हामीले किनेर ल्याइसकेपछि केलाएर सफा गरेर घाममा सुकाउनु पर्यो साथीहरू हैन। घाममा सुकाइसकेपछि बट्टामा चाहिँ यसरी प्याक गरेर बट्टामा प्याक गरेर चाहिँ राख्न सकिन्छ हैन। र आफूलाई कति चाहिन्छ त्यति मात्रामा निकालेर चाहिँ हामीले के गर्नुपर्ने भयो त, त्यसलाई रोस्ट गर्नुपर्ने भयो, भुट्नुपर्ने भयो। र भुटेर चाहिँ हामीले भुटिसकेपछि हामीले यसरी पेस्ट बनाउन सकिन्छ साथीहरू। मैले चाहिँ यसरी पेस्ट बनाएको छु हैन। यो पेस्टलाई चाहिँ मैले के गर्छु भने गर्मी महिनामा चाहिँ म नर्मली फ्रिजमा राख्छु हैन, जाडो महिनामा चाहिँ म त्यति फ्रिजमा राख्दिनँ, बाहिरै राख्छु। र यसरी हामीले बनाउँदाखेरि चाहिँ यो पेस्टलाई चाहिँ हामी 10 दिनसम्म खान सक्छौँ। त्यो 10 दिनभन्दा बेसी भएको खण्डमा चाहिँ म युज गर्दिनँ, त्यसलाई चाहिँ डिस्कार्ड गरेर म चाहिँ नयाँ बनाउँछु साथीहरू। त्यही भएर फ्याँक्न नपरोस् भन्नको लागि चाहिँ म आफूलाई कति चाहिन्छ र आफ्नो घरमा कतिजना खाने हुनुहुन्छ त्यो अनुसार मात्रै बनाउँछु साथीहरू। तपाईँहरूले पनि त्यही गर्नुभयो भने चाहिँ राम्रो हुन्छ हैन। र अरू चाहिँ यसलाई के पनि गरेर खान सकिन्छ भने हामीले चाहिँ अङ्कुरन हैन, टुसा उमारेर पनि खान सकिन्छ। र यो किन भुटेर अथवा किन यो टुसा उमारेरै खाने त भन्दा यसमा फाइटिक एसिड भन्ने तत्त्व रहेको हुन्छ, जुन फाइटिक एसिडले हाम्रो शरीरमा चाहिँ नोक्सान गर्छ। जस्तै के गर्छ त भन्दा यसले मोस्ट अफ the मिनरलहरूलाई एब्जर्प्सन हुनबाट चाहिँ यसले रोक्ने भएको कारणले गर्दा हामीले भुटेर र अङ्कुरन अथवा उमारेरै खानुपर्ने हुन्छ साथीहरू। यो काँचो खाँदा चाहिँ यसले बेफाइदा गर्छ भन्ने कुरा मैले तपाईँहरूलाई जानकारी गराएँ हैन। यहाँ टुसा उम्रेको पनि मैले देखाएको छु हैन, टुसा उम्रेको सानो र ठुलो पनि देखाएको छु हैन। यसलाई चाहिँ तपाईँले अब सानोमै खाने हो कि अलिकति ठुलो भएपछि खाने हो कि त्यो चाहिँ डिपेन्ड अपन you हैन, तपाईँले जसरी पनि खान सक्नुहुन्छ। र अब यसलाई खाँदा चाहिँ केसँग खायो भने बेटर हुन्छ भन्ने कुरा पनि मैले अलिकति तपाईँहरूलाई जानकारी गराउँछु। तपाईँहरूलाई के जस्तो लाग्छ, तपाईँहरूले केसँग खाइराख्नु भएको छ कमेन्ट गर्नुहोस् है त साथीहरू हैन। नर्मल्ली चाहिँ यो हामी छोपको रूपमा खान्छौँ। हामी धेरै जसो मान्छेले अचारलाई छोप हालेर खानुहुन्छ हैन। कुनै पनि अचार बनाउनु भएको छ भने यो छोपको रूपमा प्रयोग गर्नुहुन्छ। तिलको साटोमा आलस हालेर खाने चलन अहिले एकदमै धेरै चलेको छ हैन। र त्यसरी खाँदा पनि हुन्छ, सलादको रूपमा खाँदा पनि हुन्छ हैन। र यसलाई चाहिँ मैले चाहिँ मेरो परिवारलाई चाहिँ यो दुधसँग दिन्छु। र अनि दुध अथवा फ्याटसँग खाएको बेलामा चाहिँ यसले के गर्छ त भन्दा यसको रिजल्ट चाहिँ राम्रो हुन्छ, यो एब्जर्प्सन राम्रो हुन्छ भनेर भनिएको छ। अब तपाईँहरूले पनि यसलाई अब आफ्नो इच्छा अनुसार, आफ्नो स्वाद अनुसार खान सक्नुभयो। साथै तपाईँले दुधसँग खानुभयो भने चाहिँ रिजल्ट राम्रो आउने भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई जानकारी गराएँ है त साथीहरू। अनि यो खाँदाखेरि हामीले अलिकति के पनि कुरालाई ध्यान दिनुपर्छ भने सिजन अनुसार पनि तपाईँले अलिकति ध्यान दिनुपर्छ। गर्मी महिना छ भने तपाईँले अलिक थोरै खानुहोला, जाडो महिना छ भने चाहिँ मैले जुन बताएको मात्रा अनुसार खान सक्नु हुने भयो। गर्मी महिनामा चाहिँ त्यो मात्रा अनुसार पनि अलिकति कम गर्न पर्ने हुन्छ, किनभने यो फ्ल्याक्सिड चाहिँ भनिन्छ, यो फ्ल्याक्सिड हामीले खाँदाखेरि हाम्रो शरीरमा जाँदाखेरि यो जति यसको ओरिजिनल यसको वेट छ त्यो चाहिँ पछि हाम्रो एब्डोमेनमा गइसकेपछि यो 9 टाइम चाहिँ फुल्न सक्छ अरे, किनभने यसले पानी शोषण गरेर लिन्छ। भनेपछि यो त धेरै ठुलो हुने रहेछ हैन। त्यही भएर यसले यो खाँदा चाहिँ यसले पानी धेरै लिने भएको कारणले गर्दाखेरि चाहिँ अब हाम्रो शरीरमा पानीको मात्रा कम हुन सक्छ हैन। गर्मी महिनामा त यसै पनि हामीलाई डिहाइड्रेसन भइरहेको हुन्छ र यो खाँदाखेरि चाहिँ अझै हाम्रो पानीको चाहिँ के हुने भयो त, पानी हामीलाई चाहिँ कम भएको जस्तो महसुस हुने भयो, किनभने सबै पानी त यसले लिने भयो नि त। त्यो कारणले गर्दाखेरि यो खाँदा चाहिँ हामीले पानी अलि धेरै खानुपर्छ हैन। नर्मल्ली पनि जाडो महिनामा पनि गर्मी महिनामा पनि यो खाँदा चाहिँ पानीको मात्रा बढी खानै पर्यो। यसै पनि फेरि गर्मीमा हामीलाई पानीको कमी भइरहेको हुन्छ, डिहाइड्रेसन हुन्छ, किनभने पसिनाहरू आउने हुन्छ, गर्मी इन्भाइरोमेन्टै गर्मी हुन्छ हैन। त्यो कारणले गर्दा हामीले यसलाई पनि विचार गरेर सिजन अनुसार पनि विचार गरेर चाहिँ यो खानुपर्ने हुन्छ है त साथीहरू। यो चाहिँ म आफैले पनि भोगेको कुरा, म आफैले पनि भोगेको हुनाले तपाईहरुलाई पनि समस्या नहोस्, कसरी खाँदा चाहिँ राम्रो हुन्छ भनेर चाहिँ मैले यो भिडियो बनाएको हुँ। अब यसको बेफाइदाहरू के छ हेरौँ है त। सबैको फाइदै फाइदा हुन्छ भन्ने हुँदैन हैन, बेफाइदा पनि केही होला। यसको बेफाइदा के रहेछ त भन्दा दिशा पातलो गराउँछ यसले, अनि पिसाब पोल्छ। किन पिसाब पोल्छ भन्ने कुरा मैले तपाईहरुलाई भनिसकेको छु साथीहरू हैन। अनि त्यस पछाडि आएर चाहिँ यसले रगत जम्ने जुन हाम्रो समय छ त्यसलाई चाहिँ लम्बाइदिन्छ हैन। अब हामीलाई चोटपटक लाग्यो भने चाहिँ सर्टेन पिरियडमा गएर हाम्रो रगत चाहिँ रोकिन्छ, त्यो तपाईहरुलाई पनि थाहा छ। र तर यो हामीले धेरै खाएका छौँ, फ्ल्याक्सिड हामीले प्रयोग लाभ गरेको धेरै समय भइसकेको छ भने यसले चाहिँ के गरिदिन्छ भने त्यो क्लटिङ टाइमलाई चाहिँ लम्बाइदिन्छ है त साथीहरू। हाम्रो ब्लिडिङ चाहिँ बगिराख्ने भयो क्या, रगत चाहिँ नजम्ने भयो है त साथीहरू। यस्तो समस्या पनि यसले गर्छ भन्ने कुराहरू मैले आफूले जानेको कुरा होइन। यो फ्ल्याक्सिड भनेको के हो, यसलाई इङ्ग्लिसमा के भनिन्छ, नेपालीमा के भनिन्छ अथवा अरू ल्याङ्ग्वेजमा के भनिन्छ होला होइन भन्ने कुराहरू पनि मैले तपाईँलाई जानकारी गराएँ होइन। यसको फाइदा बेफाइदा, यसमा के तत्त्वहरू रहेका हुन्छन् भन्ने कुरा पनि मैले जानकारी गराएँ। यो भिडियोले तपाईँहरूलाई धेरै फाइदा भयो जस्तो मलाई लागेको छ होइन। र तपाईँहरूले जानेको कुरा आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला, आफ्नो समाजमा आफ्नो साथीभाइ सबैको माझमा चाहिँ यो पुर्याइदिनु होला र मेरो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला भन्ने आशा गर्दछु, जसले गर्दा चाहिँ मलाई भविष्यमा गएर फेरि नयाँ नयाँ भिडियो बनाउनको लागि चाहिँ हौसला मिल्नेछ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।